कर्णाली प्रदेश सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका 7 काप्रिचौर तामाकाँडा पहाडको काखमा अवस्थित यो सुन्दर गाउँ केवल प्राकृतिक सौन्दर्यका कारण मात्र चिनिँदैन। यो गाउँ आफ्नो मौलिक कला, संस्कृति र रीतिरिवाज, परम्परा, आपसी सद्भाव तथा अद्भुत एकताका कारण पनि परिचित छ। समय बदलिएको छ, आधुनिकताको प्रभाव बढ्दै गएको छ। धेरै गाउँमा पुराना संस्कार, वेशभूषा, लोकभाका र परम्परागत नाचहरू बिस्तारै हराउँदै गइरहेका छन्। तर तामाकाँडामा भने आज पनि संस्कृति किताबका पानामा होइन, मानिसको जीवनशैलीमा बाँचेको छ र यही संस्कृतिलाई जोगाउने एउटा सुन्दर अभियान बनेको छ अम्रैखाली तामाकाँडा युवा समूह। विगत केही वर्षदेखि यस समूहले हरेक तिहारमा लगातार 3 दिन गाउँभरि देउसी भैलो खेल्दै आएको छ। यहाँ कुनै उमेरको सीमा छैन। बालबालिकादेखि युवा, युवादेखि ज्येष्ठ नागरिकसम्म सबै एउटैमा परिवार बनेर यस अभियानमा सहभागी हुन्छन्। अग्रजहरूको अगुवाई गर्छन् अनि साना नानीहरू उनीहरूकै पछि लागेर देउसी भैलीका भाकाहरू सिक्छन्। यही सिकाइ नै भोलिको पुस्ताका लागि सबैभन्दा ठुलो सम्पत्ति हो। कसैले बाँसुरी बजाउँछन्, कसैले ट्याम्कीको ताल मिलाउँछन्, कसैले मादल बजाउँछन्, कसैले झ्याली पैसनको झन्कारको वातावरण गुन्जायमान बनाउँछन्, कसैले सिङ्गारु भाका गाउँछन् भने कसैले एउटै साडीमा सजिएर परम्परागत नृत्य प्रस्तुत गर्छन्। यी दृश्यहरू केवल मनोरञ्जनका लागि होइनन्। यी दृश्यहरू एउटा इतिहास हुन्, एउटा पहिचान हुन्, एउटा गाउँको आत्मा हुन्। आज यी साना बालबालिकाहरूले आफ्ना बुवा आमा, हजुरबुवा हजुरआमा र गाउँका अग्रजबाट सिकिरहेको यही कला संस्कृतिले भोलि फेरि अर्को पुस्तालाई जन्म दिनेछ। किनकि संस्कृति किनेर पाइँदैन, यो त पुस्तौँदेखि पुस्तामा हस्तान्तरण हुँदै जाने अमूल्य सम्पत्ति हो। देउसी भैलो गाउँका हरेक टोल, घर र स्थानीय बजारसम्म पुग्छ। गाउँलेहरू माया, सम्मान र खुसीका साथ टोलीहरूलाई स्वागत गर्छन्। सङ्कलित रकम केवल मनोरञ्जनका लागि मात्र खर्च हुँदैन। यस समूहले गाउँका विवाह, पूजा, सामाजिक तथा धार्मिक कार्यक्रममा आवश्यक पर्ने टेन्ट, भाँडाकुँडा, कुर्सी, टेबल, हल्दी, मेहेन्दी लगायतका सामग्रीहरू खरिद गरेर गाउँकै सम्पत्तिको रूपमा राखेको छ।
हामीले यस वर्षको देउसी भैलो कार्यक्रममा जुन अम्रैखाली तामाकाँडा युवा समूहद्वारा सञ्चालित देउसी भैलो कार्यक्रममा 3 दिनको लगातार मेहनत, कडा परिश्रम र सम्पूर्णको लगानी मार्फत हामीले जम्मा रकम 94,275 रुपियाँ हामीले चाहिँ जम्मा रकम सङ्कलन गर्न सफल भएका थियौँ र त्यसमध्ये हामीले खर्च मार्फत खर्च जुन हाम्रो 15,480 जुन यो देउसी भैलो कार्यक्रम गर्दै गर्दा त्यहाँभित्र भएको खर्च 15,480 आएको थियो भने त्यसमध्ये हामीले पुनः यस देउसी भैलो कार्यक्रम मार्फत उठेको रकमबाट बिरामी, एकदमै नाजुक अवस्थाका बिरामी एमआर होकायलाई 5,555 रुपियाँ सहयोग गर्ने भनी यस समूहले निर्णय गरेको हुँदा हामीले अब बाँकी रहेको जम्मा रकम 73,680 रुपियाँ यस समूहका समितिहरूलाई एकमुष्ट रूपमा हस्तान्तरण गर्नेछौँ। सम्पूर्णले सहर स्वीकार गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ र म यो रकम हस्तान्तरण गर्नेछु सम्पूर्ण समितिहरूलाई एकमुष्ट रूपमा। सबैजना आइदिनु होला, समितिका सदस्यहरू सम्पूर्णहरू।
मेरो नमस्कार। फेरि आज विशेष गरेर यो तामाकाँडा युवा समूहको मिटिङ बसेर हामीले विविध निर्णयमा चाहिँ टुङ्गोमा पुगेका छौँ र यो सँगसँगै हाम्रो देउसी भैलो कार्यक्रममा उठेको रकमलाई पनि कहाँ खर्च गर्ने र कसरी खर्च गर्ने भन्ने सवालमा छलफल भएको छ। र पहिलो कुरा यो देउसी भैलोमा हाम्रो रकम चाहिँ एक दिन देउसी भैलो खेलेर 45,000 रकम उठाउनु भएको छ यो समूहले र तीमध्ये खर्च 13,000 र अब चाहिँ यो समूहको बचत 32,000 चाहिँ बचत रहेको कुरा चाहिँ जानकारी गराउँछौँ। र अनि हाम्रै समूहले यो बिहे, पूजा र व्रतबन्धको लागि टेन्टको व्यवस्था गरिरहेको थियो र यो टेन्टमा सामान्य चाहिँ अब टेन्टको चाहिँ हिफाजतको लागि पनि सामान्य रकम उठाउने भन्ने निर्णय भयो। त्यो मध्येमा समूहभित्रका सदस्यहरू र जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई 10,000 लगाउने र समूहभित्र भएका तर चाहिँ सहयोग नगर्नुहुने सदस्यहरूलाई 15,000 रुपियाँ लगाउने र यदि समूहभन्दा बाहिरको कसैले चाहिँ आवश्यक पर्यो र लिनुभयो भने उहाँहरूले 20,000 तिरेर यो टेन्टको सेटहरू सबै प्राप्त गर्न सक्नुहुनेछ। र अब हामी बिस्तारै यो समूह मार्फत र यसलाई चाहिँ अलिकति लगानी चाहिँ वृद्धि गरेर केही अपुग सामानहरू छन्, तिनी सामानहरू पनि हामी चाहिँ पुनः जोड्ने चाहिँ हामीले आम भेलाबाट चाहिँ निष्कर्षमा पुगेका छौँ र हामी केही सामानहरू थप्दै जानेछौँ। र अब सहयोग गर्नुहुने सहयोगीदाताहरूले पहिलेकै चाहिँ हाम्रो यो अम्रैखाली तामाकाँडा युवा समूहको खाता छ अथवा चाहिँ क्युआर छ, त्यसमा सहयोग गर्न सक्नुहुनेछ र यो सहयोगलाई पनि हामी चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउनेछौँ र यसमा केही कुराहरू थपघट गर्दै जानेछौँ भन्दै आजको मिटिङ चाहिँ यहीँ अन्त्य भएको छ। यो जानकारी गराउन चाह्यौँ। धन्यवाद। हस्, नमस्कार।
यति मात्रै होइन, हरेक वर्ष उठेको रकमबाट आर्थिक अवस्था कमजोर भएका परिवार, बिरामी तथा अप्ठ्यारोमा परेका गाउँलेहरूको सहयोग पनि गर्दै आएको छ। यसले प्रमाणित गर्छ, संस्कृति जोगाउनु भनेको केवल गीत गाउनु होइन, समाजको दुःखमा साथ दिनु पनि हो। आज गाउँ छोडेर बाँके, बर्दिया, महेन्द्रनगर, काठमाडौँ तथा देश विदेशमा विभिन्न ठाउँमा पुगेका गाउँका दाजुभाइ दिदीबहिनीहरू पनि तिहारमा सकेसम्म आफ्नै गाउँ फर्कने प्रयास गर्छन्, किनकि उनीहरूलाई थाहा छ आफ्नो गाउँ बिताएको एउटा साँझको खुसी संस्कारको कुनै यता हेर्ने दिन सक्दैन। र तिहारको अन्तिम दिन भाइटिकाको शुभ साइत सकेपछि दिदीबहिनीहरूले भाइटिका माला आशिष दिएपछि अम्रैखाली तामाकाँडा अर्को अविस्मरणीय दृश्य सुरु हुन्छ। सिङ्गो गाउँ एउटै ठाउँमा भेला हुन्छ। टाढा टाढाबाट आएका दाजुभाइ दिदीबहिनीहरू, आफन्त, साथीभाइ र गाउँका सम्पूर्ण मानिसहरू एउटै घेरामा उभिन्छन्। त्यसपछि सुरु हुन्छ सिङ्गारु भाका, परम्परागत नाच, मादलको ताल, बाँसुरीको मिठो धुन, ट्याम्कीको लय र झ्याली पैचनको झन्कार। हेर्दा हेर्दै सिँगै गाउँ एउटा परिवार बनेर नाचिरहेको हुन्छ। त्यो दृश्यमा धनी गरिब भन्ने भेद हुँदैन, ठुलो सानो भन्ने भिन्नता हुँदैन। त्यहाँ केवल प्रेम हुन्छ, आत्मीयता हुन्छ र गाउँलाई जोड्ने एउटा अदृश्य सम्बन्ध हुन्छ।
सायद यही कारण हो एकताको सबैभन्दा बलियो सूत्र संस्कृति नै हो। किनकि संस्कृति जोगियो भने समाज जोगिन्छ, समाज जोग्यो भने गाउँ जोगिन्छ, गाउँ जोगियो भने हाम्रो पहिचान जोगिन्छ। आज अग्रजहरूले सुरु गरेको यो अभियान भोलि ती साना बालबालिकाहरूले निरन्तरता दिनेछन्। आज उनीहरूले सिकेका देउसीका भाका भोलि आफ्ना छोराछोरीहरूलाई सिकाउनेछन्। आज उनीहरूले बजाएको मादल भोलि अर्को पुस्ताको हातमा पुग्नेछ। आज उनीहरूले नाचेको सिङ्गारु भोलि गाउँको इतिहास बनेर होइन, जीवित संस्कृतिका रूपमा निरन्तर बाँचिरहनेछ। सायद धेरै वर्षपछि आजका यी भिडियोहरू हेर्दा भोलिका पुस्ताले भन्नेछन्, हाम्रा बुवा आमा, हजुरबुवा हजुरआमाले हाम्रो संस्कृति यसरी जोगाएका रहेछन्, त्यसैले आज हामीसँग यो पहिचान बाँकी छ। यही सम्झना नै सबैभन्दा ठुलो सम्पत्ति हुनेछ। अम्रैखाली तामाकाँडा युवा समूहले केवल देउसी भैलो खेलेका छैनन्। उसले एउटा गाउँलाई जोडेको छ, एउटा पुस्तालाई संस्कार सिकाएको छ, एउटा इतिहास बचाएको छ र भोलिको पुस्तालाई आफ्नो पहिचानका उपहार स्वरूप सुम्पिरहेको छ। यस्ता अभियानहरूलाई जीवन्त रहेसम्म हाम्रो मौलिक कला मर्ने छैनन्, हाम्रो संस्कृति हराउने छैन, हाम्रो गाउँको आत्मा कहिल्यै समाप्त हुने छैन। संस्कृति बचाउँ, परम्परा जोगाउँ, एकता बलियो बनाऊँ र आफ्नो पहिचान भावी पुस्तालाई गर्वका साथ हस्तान्तरण गरौँ। म फेरि अर्को गाउँ, अर्को कथा र अर्को प्रेरणादायी यात्रासहित भेट्नेछु। धन्यवाद।
झल्को लाग्यो दागे म त तिर्सना मेट्नलाई, झल्को लाग्यो भेट्न आइगे।